यो 84 को निर्वाचनमा पहिचान पक्षको स्पष्ट बहुमत आएर होइन प्रदेश सभाबाट पास गर्ने काम छ भन्ने मेरो बुझाइ हो होइन। कुन विधि र प्रक्रिया प्रष्ट नघुमाइकन यहाँहरूले जनतालाई प्रश्न पारिदिनु भयो भने आभारी।
ठिक छ, एउटा तपाईँको प्रश्न ठिकै हो। यो सङ्घीयतालाई असफल तुल्याउने अनि प्रदेशहरूलाई सङ्घीय इकाइहरूलाई कमजोर बनाउने हिसाबबाट ऐनहरू सङ्घबाट बन्न नदिने, अधिकार संविधानले दिएका अधिकारहरूलाई पनि प्रदेशलाई चाहिँ कार्यान्वयन गर्न नदिने प्रकृतिको प्रवृत्ति पनि छ। त्यो प्रवृत्तिको हामी घोर भर्सना गर्छौँ, विरोध गर्छौँ र संविधानले दिएको अधिकार अनुसार सङ्घीय इकाइहरू प्रदेशहरू पूर्ण रूपमा चल्न पाउनुपर्दछ भन्ने हाम्रो मान्यता रहेको छ। यो कुरो तपाईँको ठिक छ। यसमा हामी चाहिँ सङ्घलाई प्रदेशलाई सशक्त बनाउने, अधिकार सम्पन्न बनाउने पक्षमा हामी छौँ। दोस्रो कुरो तपाईँले जे भन्नुभयो, विदेशबाट ऋण ल्याएर प्रदेशहरू चलेका होइनन्। विदेशबाट ऋण त पञ्चायतकालमा पनि ल्याइएको थियो, बहुदलकालमा पनि विदेशको पैसा आएको, त्यो त निरन्तर छ। त्यो हाम्रो देश गरिब छ, अप्ठ्यारोमा छ। हामीले वर्ल्ड ब्याङ्कको, एडिबीको लगायत विभिन्न राष्ट्रहरूको चाहिँ हामीले अनुदान सहयोग लिएका छौँ। यो चाहिँ गलत कुरो हो। हिजोदेखि नै यो प्रक्रिया निरन्तर अगाडि बढेको छ। सही र साँचो कुरो के हो भने प्रदेशहरू बन्दा र स्थानीय तहहरू बन्दाखेरि अहिले काठमाडौँ चाहिँ मान्छे कमै जान थालेका छन्। धेरै काम अहिले स्थानीय सरकारबाट हुने गरेको छ। त्यसपछि मध्यम प्रकृतिको कामहरू, बजेटहरू माग्नको निम्ति हामी विराटनगर प्रदेश सरकारमा जान्छौँ। ठुला ठुला आयोजनाहरू मात्रै सङ्घबाट हेर्ने हो। अहिले अलिकति समस्या भएको के हो भने साना साना काम पनि, साना साना बजेट पनि सङ्घले नै हस्तक्षेप गरेर माथिबाट हाल्दाखेरि प्रदेशलाई अलिकति पङ्गु बनाउन खोजेको जस्तो छ। यो प्रवृत्ति गलत छ। त्यसकारण यो प्रवृत्तिलाई निस्तेज गर्दै सङ्घको प्रदेशको अधिकार प्रदेशले कार्यान्वयन गर्न दिने हो भने जनताले धेरै नै सेवा पाउँछन्। हामी काठमाडौँबाट हुने कामहरू, विगतमा हुने कामहरू अहिले विराटनगरबाट प्रदेश सरकारबाट हामीले पाइराखेका छौँ। दोस्रो कुरो हामी यहाँ पनि स्पष्ट हुनुपर्छ। अब तेस्रो कुरो चाहिँ तपाईँले भन्नुभयो यो सङ्ख्याको बारेमा दुईटै बहुमतले नै हो नाम राखेको, राख्ने दुईटै बहुमतले नै हो। हाम्रो यसमा पनि स्पष्ट हामी छौँ कि 84 को निर्वाचनमा हामी आम जनतालाई अपिल पनि गर्छौँ, यो लोकतन्त्रमा हामीले जनताको मतलाई मान्नै पर्छ, त्यसलाई त मानेर जाने कुरो हुन्छ। तर यो पनि राम्रो टेस्ट भएको छैन। यो अहिलेको प्रदेश सभामा यो दुईटै बहुमतकै दमकै कारणले हो त भन्ने एउटा प्रश्न पनि छ। हामीले चाहिँ अहिले हाम्रो पार्टीसँग छलफल चलेको छ, पहिचान पक्षधर प्रदेश सभाका सांसद र दलहरूले यति धेरै जनताको आवाज उठिसकेपछि, नाममा असहमति भइसकेपछि अब प्रदेश सभाभित्र नामको लागि, प्रदेशको पुनर्नामाङ्कनको लागि संशोधन प्रस्ताव दर्ता हुनुपर्छ, दर्ता गरिनुपर्छ। त्यसपछि थाहा हुन्छ सङ्ख्या के हो भन्ने कुरो, त्यसपछि कङ्ग्रेस एमालेको पोजिसन के हो भन्ने कुरो थाहा हुन्छ। त्यसपछि अन्तिम फैसला जनताले चुनावमा गर्छन्, 84 गर्छन्। त्यसैले माओवादी केन्द्र चाहिँ अब, र हामीले माओवादी केन्द्रलाई, नेकपा माओवादी केन्द्रलाई पनि भनेका छौँ, यहाँ अनुरोध पनि गरेका छौँ, तत्कालै तुरुन्तै प्रदेश सभाभित्र प्रदेशको पुनर्नामाङ्कनको लागि संशोधन प्रस्ताव दर्ता गरियोस् भनेर हामीले आग्रह अनुरोध पनि गरेका छौँ।
अघि भन्नुभयो नि, अब यो लामो लेखिरहने झन्झट भएन, च्याक्क छोटो नाम आइसकेको छ, त्यो नाम के होला? र अर्को भनेको मुख्यमन्त्रीको निवास काठमाडौँमा सातै प्रदेशका मुख्यमन्त्रीलाई आनन्दले काठमाडौँ जाँदा बनाइदिएर होइन, अनि त्यसो त अधिकारको विषय उठाउन नसक्ने गरी काठमाडौँ गयो, आनन्द सचिवालयमा गएर सुते नै बस्न खान सबै त्यो जुन आवास बनाएर त्यसरी थन्काइयो, त्यसरी अधिकारविहीन बनाइयो भन्ने पनि सुनिन्छ। यो औचित्य पुष्टि गर्ने काम चाहिँ अहिलेसम्म बुँदागत रूपमा के के भएको छ यो प्रदेशमा?
यसमा म संक्षिप्तमा भने सङ्घीयताको एजेन्डा माओवादीको हो, सङ्घीयताको एजेन्डा माओवादीको हो। तर अहिले माओवादी चाहिँ अहिले सरकारमा छैन, माओवादी चाहिँ अल्पमतमा परेको छ र सङ्घीयता नचाहनेहरू मुख्यमन्त्री बनेका छन्, सङ्घीयता नचाहनेहरू प्रदेश सभामा उनीहरूको बोलबाल रहेको छ।
सरकारमा छैन, सरकारमै भएको बेला त अर्कोतिर हालियो नि दोषी।
त्यसकारण त्यो त गल्ती भयो भनि नै सकेका छौँ। त्यसकारण यो प्रदेश किन कमजोर हुँदैछ, यो सङ्घीयता किन कमजोर हुँदैछ भन्दाखेरि प्रदेश र सङ्घ नचाहनेहरूको बोलबाल अहिले सङ्घ र प्रदेश सभाभित्र भएकोले यो कमजोर बनाउन खोजिँदैछ, सङ्घीयताको भावना विपरीत हिँड्न खोज्दैछन्। त्यसकारण सङ्घीयताको जननी जसले सङ्घ र प्रदेश चाहेको हो, जो त्यसको प्रस्तावक हो, उनै त्यहाँ उसको बाहुल्यता हुनुपर्छ अनि मात्र सङ्घीयताको मर्म अनुसार जनताले न्याय र राहत पाउँछन्।
अनि अझ यो जस्तै हजुरले भन्नुभयो होइन, सरकारमा छैन अहिले भन्नुभयो होइन, र अर्को कुरा अघि कृष्ण सरले भन्नुभयो जस्तै सरकारमा हुँदा पनि उतातिर हामीले भन्नुभयो र सरकारमा नहुँदा हजुरले पहिले भूमिगत अवस्थामा हुँदाखेरि पनि होइन नेकपा माओवादीले त कोचिला प्रदेश नै हुनुपर्छ भनेर भन्नुभएको थियो नि त त्यो बेलामा होइन। अनि हजुरले उठाइरहेको मागलाई होइन यो कुरालाई चाहिँ कोचिला प्रदेशै हुनुपर्छ भनेर पनि हजुरले त्यो बेलामा भन्नु सक्नु पर्थ्यो। र अर्को कुरा होइन किरात लिम्बुवान होइन कोचिला प्रदेश भनेर यो जुन उयो छ नि यो अलिक लेन्दी भयो कि भन्ने छ, तर यो भन्नेको सभ्यताको आधारमा हो होइन, किरात पनि सभ्यता, लिम्बुवान पनि सभ्यता, अरुण पूर्व नौ लिम्बुवान भनेर होइन सबैजना त्यो पनि थाहा छ। र त्यही लिम्बुवान प्रदेशकै होइन अर्थात् लिम्बुवान क्षेत्रकै र किरात क्षेत्रकै होइन व्यक्तित्वहरूले होइन जनजाति आदिवासी जनजातिहरूले भोट दिएर पनि होइन उहाँहरू माथिल्लो स्तरमा पुग्नु भएको छ नि त अहिले जुन हुनुहुन्छ उहाँहरू, र उहाँहरूलाई बुझाउन सक्नु भएन कि हजुरहरूले। अनि यस्तो लाग्छ कि पहिलेकै संरचना होइन 5 विकास क्षेत्र थियो नि, अहिले हामी कोशी अञ्चलमा मात्रै छौँ कि जस्तो पनि भइरहेको छ क्या, त्यो हटाउनुको लागि चाहिँ हजुरहरूले भरमग्दुर प्रयास गर्नुहुन्छ होला भन्ने पनि आश लागेको छ हामीलाई।
धन्यवाद छ। हामीले जनयुद्धको बेला र शान्ति प्रक्रियासम्म यो अहिलेको यो प्रदेश जो 14 जिल्ला रहेको जो प्रदेश छ, यसमा हामीले तीनटा राज्यको कुरा गरेका थियौँ। एउटा किराँत राज्य, एउटा लिम्बुवान राज्य र अर्को कोचिला राज्य। संविधान जारी हुने बेलामा संविधान बन्दै गर्दाखेरि पनि यो तीनटा क्लस्टर चाहिँ एउटै प्रदेशमा रहेको छ। यो हाम्रो निम्ति सुखद नै कुरो हो। कतिपय क्लस्टर बिग्रेका छन्, टुक्रेका छन्। थारूहरूको क्लस्टर टुक्रियो, मगरातमा मगरहरूको क्लस्टर टुक्रियो, तमुहरूको क्लस्टर टुक्रियो, तर यो प्रदेशमा चाहिँ कमसेकम पनि तीनटा क्लस्टर एकै ठाउँ रहेको स्थिति छ। र अहिले तत्कालै हामी यसलाई अलग अलग राज्य बनाउने स्थिति छैन। संविधान जारी भइसकेको स्थितिमा हामीले यो प्रदेशको नाम राख्दाखेरि यो तिनटै क्लस्टर, तिनटै पहिचान, तिनटै मनोविज्ञान व्यक्त हुने, सम्बोधन हुने प्रकारको नाम हुनुपर्छ भन्ने हाम्रो प्रस्ताव हो। त्यसैले हामीले यसलाई किराँत लिम्बुवान कोचिला प्रदेश भनेको हो। यो सही छ, यो वस्तुवादी छ।
अध्यक्षज्यू, जस्तै पार्टी नेतृत्व चाहिँ हतारमा निर्णय गर्ने, फुर्सदमा पछुताउने होइन। त्यतिखेर त कोशीमा ड्याम गिड्याम हाल्न हतारमा निर्णय भयो, अघि पार्टीले बा मुख्यमन्त्री पनि पाउँछ कि भनेर, अनि पछि चाहिँ आत्मसमीक्षा गयो, भुल भयो भन्ने धेरै कुरा। यो नेतृत्वलाई चाहिँ झक्याउनु आवश्यक ठान्नुहुन्छ कि ठान्नुहुन्न?
यो भोट लाउनु पर्ने बाध्यता चाहिँ किन आइपुग्यो?
ढुलमुले भयो भन्छन् क्या, ढुलमुले भयो पार्टी नेतृत्व।
झुलमुले होइन,
जस्तै बरु ऊ बेलै त्यो 65-66मै त्यो एक्लो सांसद छ नि कुन पार्टीका, चित्रबहादुर केसी, उनको विचार के छ उनको त्यो आफ्नो ठाउँमा छ, तर यी मान्छे चाहिँ आफ्नो कुरामा चाहिँ अडिग रहेछन् क्या। त्यतिखेरै यो प्रदेश एक दिन भलपास हुन्छ भनेर त्यतिखेर अहिले पनि त्यही नै हुन्छ क्या। हो त्यस्तो हुनु पर्यो, ढुलमुले भएन भन्छन् क्या जनताले। कुरो नघुमाई प्रश्न पार्नु नि।
प्रदेशको नामाङ्कन हुने क्रममा माओवादी केन्द्रको तर्फबाट र माओवादी केन्द्रको तर्फबाट प्रतिनिधित्व गर्ने प्रदेश सभा सदस्यहरूबाट गल्ती भयो, गल्ती भएको हो। त्यो कुरोले पार्टी केन्द्रले गल्ती भयो भनिसकेको छ, गल्ती भयो, यसको बारेमा गम्भीर समीक्षा भएको छ।
सर्कुलर त केन्द्रले थियो होला नि फेरि।
हामीले आलोचना पनि गरेका छौँ। हामी दुईटै मोर्चाले नामाङ्कन भएकै दिनबाट हामीले घोर भर्सना विरोध पनि गरेका छौँ। त्यसकारण अब यसलाई गल्ती भएको कुरोलाई समीक्षा गरेर सच्याउनुको विकल्प छैन नि। हामी सच्याएर अगाडि बढ्नको निम्ति तयार छौँ। पार्टी तयार भयो र अब पुनर्नामाङ्कन गर्ने, पहिचानसहितको नाम राख्ने र प्रदेश सभाभित्र संशोधन प्रस्ताव राख्ने भनिसकेपछि त अब लाइन त क्लियर भयो। अब यसमा के गर्नु पर्यो त हामीले? बाँकी त जनताले फैसला गर्नु पर्यो, बाँकी त जनताले फैसला गर्नु पर्यो। माओवादीले आफ्नो तर्फबाट भएका कमी कमजोरी स्वीकार गरेको छ, सच्याउने कुरा गरेको छ, व्यवहारिक रूपमा अगाडि बढेको छ। अब गर्नुपर्ने के हो? आम जनताले फैसला गर्नुपर्छ। अब माओवादी चाहिँ त्यो पहिचान विरोधी भइ नै राखोस्, गल्ती गरेको गरेकै गरिराखोस्, एकपटक गल्ती गरेकोले 10 पटक गाली गर्न पाइयोस् भन्ने हो भने त गाली गरे गरे गर्नुहोस्, होइन भने त माओवादीले त काम पनि गर्छ, काम गर्ने क्रममा अलिअलि गल्ती पनि गर्छ, तर गम्भीर प्रकृतिको गल्ती हो कि सामान्य गल्ती हो भन्ने कुरो। कङ्ग्रेस एमालेको दुईटै बहुमत चाहिँ कसको कारणले गर्दा आयो? माओवादीको कारणले गर्दा आएको हो त? कङ्ग्रेस एमाले दुईटै कसले दिएको? कङ्ग्रेस एमालेको दुईटै बहुमत पुग्छ। अब हामीले त्यहाँ रोक्न सक्छौँ, छेक्न सक्छौँ, तर कमसेकम माओवादी पार्टीको तर्फबाट चाहिँ विपक्षमा मतदान गरिनु पर्थ्यो, त्यहाँ चाहिँ त्रुटि भएको हो भन्ने कुरो। यसले त क्षति हामीलाई भएको छ, अरूले होइन, कङ्ग्रेस एमाले होइन, यसले क्षति हामीलाई भएको छ। यस कारण हामी आफै गम्भीर छौँ, हामी आफै आफ्नो गल्ती करेक्सन गरेर अगाडि बढेका छौँ। त्यसैले मुख्य कुरो के हो भने निर्वाचनमा जो व्यक्त जनमत हो त्यो जनमत चाहिँ कङ्ग्रेस एमालेको पक्षमा छ, राप्रपाको पक्षमा छ, दुईटै बहुमत अर्को पक्षमा छ। अब माओवादीको चाहिँ 13वटा सांसद छन्, अब 13वटा सांसदको त दुईटै बहुमत पुग्दैन। यदि माओवादीको दुईटै बहुमत हुन्थ्यो र उसले अनि कोशी नाम राख्थ्यो भने त्यो चाहिँ गम्भीर त्रुटि हुन्थ्यो, त्यो चाहिँ मुद्दा छोडेको कुरो हुन्थ्यो। यसमा चाहिँ पत्रकार साथीले बुझिदिनु पर्यो।
यो अर्को
मैले थप मात्रै अलिकति यसमा गरेँ। यो जस्तै नामाकरणको हकमा हाम्रो गल्ती भयो, मानिस हो, स्वाभाविक रूपले गल्ती हुन्छ, तर सबैभन्दा गल्ती स्वीकार्न चाहिँ महानता हो। सायद मलाई लाग्छ कतिपय पार्टीहरू, कतिपय बुर्जुवाहरूले गल्ती स्वीकार्ने गर्दैन। जो क्रान्तिकारी, जो चाहिँ अब एउटा जनताको निष्ठामा अगाडि बढिरहेको हुन्छ, उसले पक्कै पनि गल्ती भयो भने स्वीकार्छ। त्यसले गर्दा हाम्रो पार्टीले गल्ती स्वीकारेको छ। एक अर्को पहिचानको आधार के वा पहिचान कसरी आउँछ भन्ने कुरा चाहिँ अब उठाइरहनु हुँदा पहिचान जो चाहिँ अब पहिचानवादीहरू शक्तिशाली हुँदाखेरि जुन त्यही नारा दिने, हिजो काङ्ग्रेसले चाहिँ अब घोषणापत्रमा के लेखेको थियो भने पहिचान पनि भेटिने, द्वन्द्व पनि मेटिने भनेर चाहिँ अब त्यो घोषणापत्रमा छ। भनेपछि काङ्ग्रेस यो राजनीति वा यो चाहिँ अब पहिचानभन्दा कति टाढो छ? आज अलिकति शक्तिशाली हुँदैमा चाहिँ अब नाम चाहिँ पहिचान विरुद्धमा ल्याउन पाइन्छ। त्यसले गर्दा उहाँहरू नजिक छन् र नजिक हुनुपर्छ एउटा। अर्को एमाले चाहिँ अब संयुक्त चाहिँ अब पहिचान सहितको चाहिँ अब सङ्घीयता भनेर चाहिँ घोषणापत्रमा छ, त्यो भनेको के? त्यसले गर्दा यो चाहिँ अब टाढो छैन। गडबडी गर्यो प्रदेशमा चाहिँ अब वा दलको चाहिँ अब नेताहरूले वा चाहिँ अब प्रदेश सांसदहरूले गल्ती गर्नुभयो, यहाँको ऐतिहासिक पहिचानलाई बिर्सिएर यो चाहिँ अब गडबडी गर्नुभयो। यहाँको चाहिँ अब आदिवासीहरूको चाहिँ अब रेमिटेन्स चल्ने, आदिवासीहरूको चाहिँ अब सबै कुरा चाहिँ अब चल्ने, तर फेरि पनि चाहिँ अब पहिचानको नाम चाहिँ नचल्ने, हैन? यो अत्यन्तै चाहिँ अब दुःखद छ। र तपाईँहरूले जो चाहिँ अब पत्रकार साथीहरूले भनिरहनु भएको छ, चित्रबहादुर केसी हाम्रो चाहिँ अब माननीयको चाहिँ अब आफ्नो दृष्टिकोण, मानिसको दृष्टिकोण हुन्छ वा आफ्नो पार्टीको दृष्टिकोण छ उहाँको होला, उहाँले चाहिँ अब भन्दै आउनु भएको छ यो देशमा के अरे प्रदेश हुनु हुँदैन भन्दै आउनु भएको छ। तर फेरि पनि अघि अध्यक्षज्यूले चाहिँ अब राखिसक्नु भएको छ मुक्साङज्यूले, वास्तवमा चाहिँ अब यो पहिचान विरुद्धमा वा मतलब यो चाहिँ सङ्घीयता विरुद्धमा, संविधान विरुद्धमा छ। संविधानमा जो चाहिँ अब 7 प्रदेश भइसकेको छ त्यसमा पनि आदिवासीहरूको पहिचानको चाहिँ अब आधारमा पनि नामाकरण हुनपर्छ वा त्यो ढङ्गले चाहिँ संविधानमा लेखिएको छ। त्यसले गर्दा त्यो चाहिँ अब जुन अहिले जो पहिचान विरुद्धमा जुन नामाकरण गरियो यसलाई सच्याउनु पर्छ भन्ने हो। र तपाईँले चाहिँ अब हेर्नुहुन्छ भने स्थानीय जनता वा त्यहाँका आदिवासीहरूको हक अधिकारलाई हेर्नुहुन्छ भने जस्तै आइएलओको चाहिँ अधिकारलाई जसरी चाहिँ अब अन्तर्राष्ट्रिय रूपमा हस्ताक्षर गरेर आउनु भएको छ नेपाल वा नेपालले पनि गरेको छ, आइएलओ 169 मा के भनिएको छ ती आदिवासीहरूको चाहिँ अधिकारको बारेमा भनिसकेपछि यो अधिकार चाहिँ अब माग्दाखेरि यहाँ मान्छे मारिन पर्ने, अधिकारको चाहिँ अब नाम के अरे आन्दोलन गर्दा चाहिँ अब मान्छे जेलमा बस्न पर्ने, यहाँबाट विस्थापित हुनुपर्ने, यो पनि चाहिँ अब राजनीति हो त। त्यसले गर्दा राजनीतिक रूपमा हामी पहल कदमी गर्छौँ, यो चाहिँ अब सम्भावना छ। हामीले चाहिँ दुइटै नल्याउँदाखेरि पनि राजनीतिक दलहरूले सहमति गर्नुपर्छ, किनभने यो देशमा चाहिँ अब राजनीतिक सहमति हुँदै आएको छ। तपाईँले चाहिँ अब हेर्नुहुन्छ भने पछिल्लो चरण सङ्घीय गणतन्त्र नेपाल स्थापना गर्ने सवालमा राजनीतिक चाहिँ अब पहल कदमी हो जो माओवादीले गर्यो। त्यो माओवादीले चाहिँ अब सायद त्यो बेला ज्ञानेन्द्र शाहीले सबै दलहरूलाई चाहिँ अब बन्देज गरेर माओवादीमाथि चाहिँ अब आक्रमण गरिरहँदा देउवालाई असफल चाहिँ अब प्रधानमन्त्री भनेर जेल हालिरहँदा जो माओवादीले चाहिँ अब सङ्घर्ष चाहिँ अब गर्यो, त्यसले गर्दा यो देशमा गणतन्त्र भयो। र।